साथीहरू हामी हात यसो हो। आमा, ठुलो पानी पर्यो। हामी चाहिँ यही 3 गडा रहेछ। हेलो एभ्रिवान, नमस्ते साथीहरू, सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि स्वागत छ हजुरलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ मैले पनि हजुरसँग न्यु डे न्यू भ्लग सुरुवात गरिसकेको छु। आज भिडियो के छ कस्तो छ भन्ने सुख हजुरले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म बेसीतिर जाँदैछु है साथीहरू। आज चाहिँ म बिउ काट्न जाँदैछौँ। आज चाहिँ दिनभरि बिउ काट्छौँ। म हजुरहरूलाई देखाउँछु है त भरे पुगेपछि। बेसीतिर फेरि यस्तो चटारो छ फेरि। यस्तो बिर्छ साथीहरू। ल है साथीहरू, म हजुरहरूलाई आज चाहिँ तल्घ्युको भ्यू देखाउने छु है। ल साथीहरू, म चाहिँ आज बिउ काट्न जाँदैछौँ है तल साथीको। हामी चाहिँ कतिजना हुन्छ थाहा छैन है, 4-5 जना कतिजना हुन्छ। म चाहिँ अझ हजुरहरूलाई बेसीतिरको भ्यू देखाउनेछौँ। अनि त्यही हो साथीहरू, अब कोदो रोप्न हतार छ। अब अनि कोदो रोपेपछि यो फेरि घिम्चे कोदो सबैको सकिसक्यो। अनि सबैजना 2-3 दिन कोदोमा, त्यहाँबाट सबैजना फेरि बेसीतिर हतार हुँदैछ है हतार। हामी चाहिँ त्यहाँ तल चोरोमा। काइसु झरना पनि देख्छ है ऊ त्यहाँ कस्तो दामी गरेर। खुरी टोली दमादम गटटै भइरहेछ। डेन्जर गर्मी भएछ हौ। काइसु झरना हामी अस्ति नै गएको थियौँ नि त साथीहरू, त्यो झरना अहिले यस्तो ठुलो भयो। पछि पछि भने डेन्जर ठुलो हुन्छ। अनि बिउ काट्ने हो त्यही हो। ल है साथीहरू, पुल तर्दैछौँ अहिले चाहिँ, पुल तर्दैछौँ है। आमामा सबै हातमा गट्टै गट्टै तल हौ, यताको बाटोमा त भ्याइ नभ्याइ छ साथीहरू। यता छ अस्ति बनाएको पुल। बेसीको भ्यू। यहाँ त अस्ति रोपिसकेछ ऊ तल अनि माथि।
रोप्दै ह। अनि यहाँ फेरि उतिस गाडी नै छ साथीहरू, यहाँ अलैँची पनि रोपे फेरि यता त। बिउ काट्ने साथीहरू त अघि नै पुतुतै भागिसकेछ हो, म चाहिँ लास्ट भयो के हो। त्यो माथितिर रोपाइ धेरै छ क्या, यहाँतिर यस्तो पानी मार्दाखेरि त के अरे माछा पाउँछ नि साथीहरू, सानो सानो काभ्रे माछाहरू। पहिला हो तल हाम्रो समाति थियो, केही छैन टपरक्कै। ओइ दिएको त अब हरियो मकै खाने बेला भइसकेछ साथीहरू, अनि पाक्न पनि लागेछ कुनै कुनै त। हामी चाहिँ तल देख्न सक्नुहुन्छ त्यहाँ ढुङ्गा ठुलो छ नि, त्यसकै नजिकमा छ है बिउ काट्ने चाहिँ। आज हामी आइसकेको छ दिदी अन्तहरू चाहिँ। ल है साथीहरू, हामी चाहिँ बिउ निकाल्ने काट्ने चाहिँ यही 3 गडा रहेछ। है छोडे खुब झुन्डे हात यार छोटु। अहिले त कस्तो डान्स ठुलो भएको छ साथीहरू, काइसी घरमा। हामी अस्ति जाँदा सानो थियो। सबैजना देख्न सक्नुहुन्छ, हामी 5 जना छौँ, बिउ गर्दै हुनुहुन्छ है। दिदी 3 जना अनि आमा।
सबैजना देख्न सक्नुहुन्छ, हामी 5 जना छौँ, बिउ गर्दै हुनुहुन्छ है। दिदी 3 जना अनि आमा।
ल है साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ धानको बिउको कुन्यो है। यहाँ देख्न सक्नुहुन्छ धानको बिउ पनि एकदम राम्रो भइरहेछ। अनि यहाँ सबैजना अनि देख्न सक्नुहुन्छ हजुरले दुई हातले उखाल्नु भएको छ। यहाँ आमाले चाहिँ प्राक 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 गरेर हजुरले आउँछ कि आउँदैन हो। हजुरहरूले चाहिँ देश विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिली सबैजनालाई चाहिँ कस्तो लागिरहेछ, के लागिरहेछ, सबैजनाले कस्तो छ के छ प्रतिक्रिया दिनुहोला। र हजुरहरूलाई चाहिँ यस्तो गाउँठाउँको भिडियोहरू देखाउँदा कस्तो लाग्छ त?
ल साथीहरू, हामी अब 12 बजेको चिया खान जान लागेको है। उता नलाने दिदी। यहाँ चाहिँ फेरि भोलि रोप्छ है। बेसीतिर त्यस्तै हो साथीहरू, अगाडि गोडेर राख्नुपर्छ, काटेर राख्नुपर्छ बिउ। दामी भएछ है बिउ त।
दामी छ, दामी। बिउ त राम्रो भएको छ।
यस्तो
यस्तो गरेर राख्छ है हाम्रो बिउ।
यहाँ राख्नु।
अनि घामले पोल्छ नि त, त्यही भएर यहाँ स्याफाले छोप्नुपर्छ।
ल
ल्वाङा चौँ त नि, ए, ल्वाङा।
अब
ल, बाह्र बी।
यो ल।
मलाई।
यो खाने हो कि यो खाने हो बिस्कुट? यो खाने।
खै कुन खाने होला हौ? अर्को कुन? ए, यो दुईटा, यो खानु पर्ला।
पाइनएप्पल।
आज त नयाँ नयाँ आमाहरू छ है साथीहरू।
पाइनएप्पल बिस्कुट बिजी, पाइनएप्पल बिस्कुट ला त खेमा जो। पाइनएप्पल बिस्कुट बिजा।
तसो दे। फेरि दिँदा तिखे। फेरि तिखे बिदे।
के काशी मैंने वा
हात यस्तो हो।
बिस्कुट थरी थरीको।
यहाँ मेरो त खतरा फेरि। आज त काशीको आमाहरू, आज त नयाँ नयाँ आमाहरू देखाउनेछ।
नयाँ नयाँ आमा लिएर म बिदा। चिनी तुर्न हो या नयाँ नयाँ मिठो हो।
ल साथीहरू, हामी सबैजनाले चिया खाइसक्यो। चिया खाएर पनि अब फेरि पनि हामी हाम्रो कामतिर लाग्दैछौँ।
राजा
खोर्सानी पनि टिप्नु पर्यो। अब के भयो सुसु खोर्सानी? खोर्सानी नि बोट रहेछ, अस्तिको बोट। अनि यहाँ अब हामी खाजा खान लागेको। अनि खोर्सानी टिप्दैछौँ। ल जाऊँ आमा। ये बा। हे बा दिदी। प्रोगो चनामा। ल साथीहरू, हामी खाजा खान लागेको है। ओक्री भयो यहाँ।
खाना लिएर आउने।
खोर्सानी। अच्छा, यहाँ खोर्सानी हो। खोर्सानी। चल, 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 चल। के खेले मी होर्छ लिसो किन?
सुहिम बाज्ने नाइजा।
हात त अम्बो, साबुन छैन यहाँ साथीहरू, यसरी दन्काउनु पर्ने यो हातले नै। ल छिटो खानु।
यो मासु।
खेतमा आउनु पर्ला सधैँ, अब मासु पाउँदो रहेछ, मासु खान पाउँदो रहेछ। क्या?
आलो सुबा पिङै।
यो सो यो सो यो सो। मासु भात, बाबा तरकारी, हरियो खोर्सानी, आम्मा। यो चस्या आन्ना हो दिदी त। अब क्या माइकी त जय हुँदैन छोटे। देखेछ छोटुमा?
मामा के छ त म?
खाइदियो है साथीहरू।
के चिया कोही गुरु मुलाई सोचेको।
खोर्सानी त मेरो त पिरो भएन। यहाँ त पिरो त म।
खाना
त छिटो खाने रहेछ त हौ। कुनै कुनै साथीहरूले त।
अब
खाजा खाइसक्यौँ हामीले चाहिँ। अब चाहिँ सिमसिम पानी पर्न लाग्छ।
बाना लायो म।
बेसीतिरको धानको बिउ चाहिँ बेसीतिर राख्छ है यसरी। अनि यो चाहिँ अगाडिको दिनमा काटेर राख्नुपर्छ। अनि अब रोप्दाखेरि सजिलो हुन्छ नि त। एकदम गाह्रो भनेको चाहिँ यो बिउ निकाल्न नसक्दा चाहिँ आजै रोपे आज निकाल्यो भने चाहिँ एकदम टाइम लाग्ने, थोरै थोरै चाहिँ राख्छ। तर जे होस् केटी धेरै ल्यायो भने चाहिँ त्यही दिनमा उखालिन्छ। अनि यो चाहिँ धेरै भएपछि चाहिँ दुई हालको भएपछि चाहिँ अगाडिको दिनमा नै यो बिउहरू चाहिँ निकालेर राख्ने, अनि थोरै चाहिँ त्यतै राख्ने, पछि उखाल्ने चाहिँ एकदम सजिलो हुन्छ है साथीहरू। यस्तो गर्छ यतातिर बेसीतिर चाहिँ। घिम्चे खेतको मात्र हो, गाउँमा राख्ने अनि डोकोमा भारी भारी बोकेर जाने। बेसीतिर चाहिँ जे होस् कर बेसीतिर चाहिँ सजिलो हुन्छ। यसरी बेसीतिर नै राख्छ, बिउ चाहिँ जमाउँछ यसरी नै। यहाँ लागा, यहाँ छोट्यो, यहाँ बसिरह न बस। छोटु त।
मुनिका छ ल, छक्या म वा।
चलो खुकी मै सुल्दो तब छ गा। ङादी पर कोंसा छ बाजे, बाजे खाना या बुझ्यो। यो बाजे दे बुझ्यो, बुझ्यो ने बाजे ना। बाजे मरे देंगी यो। क्यों आएंगे ए मिमा? बुझ्यो, वो भी खुदी। देउ थे कर क्लासी ङादी पोमो, जा पोमो, पोजी। ए किसी रे बाजे, बाजे खाना। बुझ्यो बा मुजी। त्यो ङा सा। आया। खुसी बा, फेरि यार बा।
थाउल या न्या या संची। आचु। आचु।
यहाँ मछाउने पिर्का पिट्टी। जाम मा। खास्यौँ। यस्तो मिलाएर राख्छ नि साथीहरू यहाँ त बिउ त।
के चार कुन यो ता गिदा चाहिँ नि।
प्लो के जिना यहाँ ल ngai sha to nye के छ प्लो। यस्तो छ साथीहरू, मकै पाकिसकेछ। कुनै त बेसीतिर त कुनै हरियो छ, कुनै पाकिसकेछ। गाउँ छ माथि, अब जाँदामा टाइम लाग्छ। झ्याउ भयो भन्दा झ्याउ खाल तब दे त। यसपालि मकै त के भएको आम्मो, यत्रो यत्रो हेर्नु त। बाँदरले लगेछ। तपाईँहरू नो बाँधे भयो मकै तपाईँ त्यहाँ मनाङतिर हुन्छ इत्रो इत्रो मकै त। तपाईँहरू खाऊ दे, तपाईँहरू बेलसम्म छलाई। ल साथीहरू हेर्नुहोस् त, बर्खे कोदो कस्तो राम्रो भएको। यहाँ फेरि साथीहरू यतैतिर गोरु खेत रोप्दाखेरि चाहिँ यहीँ बाँध्छ है गोरुहरू चाहिँ। यस्तो टकोरा छ, सबैको गोरु यहाँ बाँध्छ है कोठा कोठामा। उता नि छ तर म छिर्दैन क्या उता। सबैजना हुर्टुली हो यसरी फर्किँदै हुनुहुन्छ। हामी पनि यहाँ घरतिर फर्किँदैछौँ। आमा, ठुलो पानी पर्यो।
खै मुलासे यहाँ बुर्दी।
पानी पर्यो साथीहरू।
किन?
आया।
छु जति खेया छ नि खोजी आफूलाई रिङ जति खेया। ल है साथीहरू, आजको भिडियो चाहिँ यति नै है। हामी चाहिँ गाउँमा चाहिँ आइपुगिसक्यो, हामी आफ्नो घरमा चाहिँ पुगेको छैन। सो हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, के छ कसो प्रतिक्रिया दिनुहोला। र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके, बाई।